हेलो नमस्ते। ल साथी हो, आज त यी बारी खेतीमा काम हुँदैछ। यसो खोर्सानीहरू गोडगाड झ्यार ज्यादा पलाएछ। बर्खाको टाइममा फेरि झ्यार पनि निकै पलाउँछ। अलिअलि झ्यार चाहिँ अलिअलि गोड्दै गएपछि अलिक सफा पनि हुन्छ र अलिक झ्यार चाहिँ मजाले गोडेर चिटिक्क पारेर यो खोर्सानीको फेदहरूलाई यसो गोडेर चाहिँ चट्टै अब यहाँ तल फेदमा अलिक मलहरू उप्कारो दिएर मल दियो भने चाहिँ राम्रो हुन्छ। ल साथी हो, यसो खोर्सानी निकै फल्दैछ पनि, यहाँ हेर्नुहोस् निकै राम्रो फल्दैछ। अन्त यसो आज चाहिँ बारी खेतीमा अलिक दिन पनि उज्यालो रहेछ, आज पानी पनि परेको छैन र अलिअलि साफसफाइ गऱ्यो भने चाहिँ अलिक यो अहिले भर्खर फल्दैछ। अन्त त्यो कारणले चाहिँ सफाहरू अलिअलि गरेको। भाइ यहाँ हेर्नुहोस्, भर्खरै खोर्सानीले चाहिँ भर्खर भर्खर फल्दैछ हो। यहाँ हेर्नुहोस्, बोट चाहिँ निकै दरिलै छ यो बोट। यहाँ हेर्नुहोस्, खोर्सानीले अलिअलि निकै फल्दैछ, दाना पनि मजाले लागेको रहेछ। र आज चाहिँ बारी खेतीमा यसो कामहरू गर्दैछु। यहाँ यो काँक्रा पनि यत्रो भइसकिसक्यो र यस्तो झोडी झार जङ्गल ज्यादा भएको छ, यसलाई सफा गरेर अलिक चाटाक चिटिक बनाएर चाहिँ के के छ सागसब्जीहरू त्यो चाहिँ अब यहाँ लाउनु पर्यो भनेर चाहिँ सोचिरहेको छु। र साथीभाइ हो, यहाँ सागसब्जी म लगाएर तपाईँहरूलाई अवश्य देखाउने छु। र म यहाँ अहिले चाहिँ यो बारी निकै साफसफाइ गरिसकेँ। यहाँ तलसम्म हो, अलिक टाइम लाग्छ। म डेली तपाईँहरूलाई भिडियो हाल्नेछु। सफाइ गरेर एकदम राम्रो चाटाकचिटिक गरेर। यहाँ हेर्नुहोस्, झ्यार पलाएर यस्तो भइरहेछ। र खोर्सानीको अहिले यस्तो सिस्टम छ। र मेरो सानो युट्युब च्यानलमा, मेरो सानो मिनी ब्लगमा तपाईँहरूले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। पुरन तामाङलाई तपाईँहरूले माया गरिदिनु भएको छ र अझै ज्यादा माया गरिदिनुहोस्। तपाईँहरूलाई म भिडियो अवश्य देखाउनेछु र भिडियो म तपाईँहरूलाई डेलीको डेली भिडियो पनि म डाल्नेछु। प्रत्येक चिज के के हुन्छ के के हुँदैन म तपाईँहरूलाई अवश्य देखाउनेछु। हुन्छ, नमस्ते।